सिक्न त जोसँग पनि जसरी पनि सकिन्छ, राइट? नेपालले जापानबाट सिक्नुपर्ने पाँचवटा कुराहरू आजको भिडियोमा म गर्न जाँदैछु। जहिले पनि स्मल फार्मर्सलाई हेरेर गभर्मेन्टले सब्सिडाइज टेक्नोलोजीहरूलाई चाहिँ इन्टर गराउनु पर्छ। त्यसपछि हाम्रो जति पनि फ्रेगमेन्टेड ल्यान्डहरू छ, टेक्नोलोजी चाहिँ 0.5देखि 1 हेक्टरसम्मको फार्मलाई हेरेर चाहिँ टेक्नोलोजीहरू डिजाइन गर्यो भने हामीले like we can do a lot in agriculture, होइन? जापानले त्यस्तो गरिरहेको छ, त्यो चिज हामीले पनि सिक्न सक्छौँ। अनि फार्मर्स भनेको कलेक्टिभली अर्गनाइज गरेको हुनुपर्छ अनि प्राइभेट सेक्टर पार्टनरसिप गर्न सक्ने हुनुपर्छ, न कि प्राइभेट सेक्टरले साना किसानहरूलाई मारोस् अथवा साना किसानहरूलाई चाहिँ धेरै कुराहरूमा अप्ठ्यारो पारोस्। अर्को भनेको लङ टर्म स्ट्राटेजिक कमिटमेन्ट हुनुपर्छ गभर्मेन्टबाट, पोलिटिकल प्रमिसेसहरू मात्रै भएर पुग्दैन। यो पाँचवटा चिज नेपालले चाहिँ जापानबाट सिक्न सक्छ, जुन प्र्याक्टिसमा पनि गइसकेको छ। त्यसको बारेमा हजुरहरूले मेरो आर्टिकल पनि पढ्न सक्नुहुन्छ, जुन आज बिहान मैले पब्लिस गरेको छु सब्सट्र्याकमा। सो त्यो आर्टिकल पढ्नुभयो भने हजुरलाई धेरै आइडियाज हुनसक्छ। म जहिले पनि कृषिको बारेमा बोलिरहेको छु। Thank you so much for the watching today's video.